ओके गाइज, ओके welcome. तपाईँ सम्पूर्णमा एकदम हार्दिक स्वागत छ। यो जुन देखिरहनु भएको छ यो फाँट होइन, यो चौर जस्तो, यो हो भरतपुर एयरपोर्ट। तपाईँ काठमाडौँबाट, पोखराबाट, एरोप्लेनबाट चितवन आउँदै हुनुहुन्छ भने यो एयरपोर्टमा ल्यान्डिङ गर्नुहुन्छ है। सो एकदम ब्युटिफुल छ र यो माथिबाट यो भ्यू होइन, भरतपुर एयरपोर्ट र चितवनको मुटु 24 कोटी नजिकै हाम्रो यो बिल्डिङमा, यही बिल्डिङ होइन जुन म यो बसिरहेको छु, माथि टप बिल्डिङमा छु, म चाहिँ टप फ्लोरमा छु। सो सेकेन्ड फ्लोरमा हाम्रो अफिस छ होइन। सो हाम्रो DSLR सेवा तपाईँ हेरिराख्नु भएको छ यति बेला, तपाईँ सबैलाई DSLR सेवामा एकदम welcome छ। यो जुन पछाडि देखिरहनु भएको छ यो 24 कोटी र यो बिल्डिङमाथि म छु यति बेला होइन। सो हाम्रो अफिस सेकेन्ड फ्लोरमा छ। सो हामी चाहिँ एकदम डिफ्रेन्ट वेमा काम गर्छौँ, DSLR सेवा एकदम डिफ्रेन्ट वेमा काम गर्छ। सो अरू फोटोग्राफर अरू स्टुडियोभन्दा सो युनिक वेमा काम गर्छौँ र हामी कसरी काम गर्छौँ त्यो हामी चाहिँ दैनिक रूपमा तपाईँहरूलाई अब अपडेट गराउँछौँ यो ब्लग मार्फत। सो हामी चाहिँ योभन्दा पहिला नारायण किनारमा चाहिँ हामी फोटो खिच्थ्यौँ। सो साथीहरू सबैलाई थाहा छ, जो चितवनको हुनुहुन्छ नारायण किनार घुम्नु भएको छ उहाँहरू सबैलाई थाहा छ कि हामी DSLR सेवा चाहिँ नारायण किनारमा काम गर्थ्यौँ भनेर। सो अहिले चाहिँ हामी नारायण किनारमा छैनौँ होइन, र अब केही दिनपछि हेरौँ के गर्छौँ हामी नारायण किनारमा। सो बाहिर बाहिर नै हामीलाई बुक आएको हुन्छ साथीहरूको। तपाईँले नारायण किनारमा जाँदा DSLR सेवालाई भेटिनँ भनेर चाहिँ कुनै चिन्ता मान्नै पर्दैन, त्यहाँ अरू पनि फोटोग्राफरहरू हुनुहुन्छ। सो तपाईँले उहाँहरूबाट पनि फोटो खिच्न सक्नुहुन्छ। सो हामी चाहिँ अलिकति बाहिर बाहिर फिल्डमा चाहिँ हामी काम गर्छौँ। सो तपाईँको कुनै पनि बाहिर नारायण किनारभन्दा बाहिर तपाईँलाई फोटो खिच्ने इच्छा छ भने हामीलाई पुरै बुक गर्न सक्नुहुन्छ। त्यसको लागि हाम्रो फेसबुकमा म्यासेज गर्न सक्नुहुन्छ, हाम्रो फोन नम्बरमा कल गर्न सक्नुहुन्छ होइन। सो DSLR सेवा एकदमै युनिक वेमा फोटोग्राफीमा काम गर्छ होइन। सो तपाईँले 15 मिनटको लागि, आधी घन्टाको लागि, 1 घन्टाको लागि, 2 घन्टाको लागि, कुनै पनि टाइमको लागि, कति पनि मिनटको लागि होइन, कुनै पनि बेला चाहिँ हामीलाई बुक गर्न सक्नुहुन्छ। एकदम हाम्रो एकदम खतरा खतरा क्यामेरा इक्विपमेन्टहरू लिएर हामी चाहिँ तपाईँको फोटोसुटको लागि आउनेछौँ, तपाईँको ठाउँमा, तपाईँको गाउँमा होइन, तपाईँको टाइममा। सो डिफ्रेन्ट वेमा हामी यस किसिमले काम गर्छौँ होइन। सो अहिलेसम्म कुनै पनि फोटो स्टुडियो फोटोग्राफरले यसरी सर्भिस गरेको छैन जसरी DSLR सेवाले गरेको छ। सो तपाईँ 15 मिनटको लागि पनि तपाईँलाई फोटोग्राफी सर्भिस चाहिएको छ भने हामी चाहिँ आउँछौँ। सो हामीलाई चाहिँ म्यासेज गर्न सक्नुहुन्छ। यति बेला म तपाईँलाई लैजान्छु हाम्रो स्टुडियोतर्फ। ओके गाइज, यति बेला चाहिँ यो हाम्रो अफिस छ होइन। सो आज हाम्रो स्टाफ साथीहरू पनि आउनु भएको छैन। सो हामी आज दुईजना छौँ होइन। सो हाम्रो क्यामेराहरू यहाँ छ, इक्विपमेन्टहरू यहाँ छ। सो एकदम प्रोफेसनल फोटोग्राफर हाई गरिदिनु।
हेलो।
ओके, आज यो हाम्रो चाहिँ एकदम बिल्कुलै फर्स्ट ब्लग हो। सो हाम्रो चाहिँ कामहरू कसरी गर्छौँ हामी होइन, सो तपाईँहरूलाई चाहिँ कसरी सर्भिस दिन्छौँ भन्ने कुरा चाहिँ हामी ब्लग मार्फत तपाईँहरूलाई रिभिल गर्छौँ। हामीलाई बुक आइसक्यो होइन। सो हामी अब 3 बजेको टाइम छ। सो 3 बजे चाहिँ हामी चाहिँ गौरीगञ्जतर्फ लाग्दैछौँ। सो कति कति टाइमको लागि?
2 घन्टाको लागि।
ओके, 2 घन्टाको लागि साथीले बोलाउनु भएको छ। स्पेसल के को लागि हो फोटोसुट?
Photoshoot, family shoot.
Okay, family gathering होइन। सो फ्यामिली फोटोसुट छ। सो तपाईँहरूलाई चाहिँ एकदम स्पेसल एकदम यो मुमेन्ट हामी देखाउँछौँ होइन। सो तपाईँहरूले जसरी आफ्नो खुसीमा, आफ्नो ह्याप्पिनेसमा हामीलाई सामेल गर्नुहुन्छ, हामीलाई बोलाउनुहुन्छ नि, सो यो एकदम युनिक, एकदम यो मोमेन्ट चाहिँ हाम्रो लागि एकदम राम्रो छ, खुसी छ होइन। सो हामी चाहिँ यही कुराले चाहिँ एकदमै ह्याप्पी हुन्छौँ। सो तपाईँहरूको स्पेसल मोमेन्टमा हामीलाई बोलाउन सक्नुहुन्छ। ओके गाइस, यति बेला चाहिँ हामी पुरै यो क्यामेरा सेटअप गरिरहेका छौँ होइन। सो अब हामीले कुन कुन क्यामेरा लैजान्छौँ आज यो मोमेन्टको लागि?
एउटा 6 डिस्कको बडी छ, एउटा 70-200मा लेन्स छ र 85।
ओके, 60को बडी होइन, 70-200 लेन्स, 85 पनि लेन्स होइन, वाइडको लागि 24-105 पनि छ। सो फ्ल्यास लाइट पनि छ। सो यस्तो प्रिमियम इक्विपमेन्टको साथमा चाहिँ हामी तपाईँको फोटोसुटको लागि आउँछौँ। सो तपाईँको कुनै पनि मोमेन्टको लागि, कुनै पनि एकदम स्पेसल सर्ट टाइम फोटोसुटको लागि पनि हामीलाई सम्पर्क गर्न सक्नुहुन्छ, कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ओके, यति बेला चाहिँ हामीले चाहिँ फ्युल हालिसक्यौँ होइन अष्टभुजा पेट्रोल पम्पमा। सो यति बेला हाकिम चोकको यो लोकेसनमा छौँ हामी होइन। सो अब हाकिम चोकबाट अलिकति नजिकै हो। सो अब हामी 10 मिनटमा चाहिँ गौरीगञ्ज पुगिसक्छौँ। हामीलाई चाहिँ फुल सपोर्ट गर्नुहोस् होइन। सो हाम्रो यो फर्स्ट ब्लग हो। सो तपाईँहरूको सपोर्टले नै हामी अगाडि बढ्छौँ। सो अहिलेसम्म जसरी हामीलाई सपोर्ट दिइरहनु भएको छ साथीहरूले, होइन। सो हाम्रो सर्भिसलाई चाहिँ एकदम विश्वास गरेर यसरी नै तपाईँहरूले पनि हाम्रो यो हामी चाहिँ म तपाईँलाई एकदम फुल एकदम इन्जोय गराउने कोसिस मेरो हो। ओके, यति बेला हाकिम चोकको यो ठाउँमा हामी खाजा खाना होइन। दाइ आराम हुनुहुन्छ?
लाने गरे हो यार।
आराम हुनुहुन्छ दाइ?
ठिक छ भाइ।
एकदम फर्स्ट ब्लग हो कि मेरो यो, आजबाट चाहिँ रेगुलर रूपमा म ब्लग गर्छु होइन। दाइ खाजा खानु पऱ्यो के? सो गाइज हामी चाहिँ लोकेसनको नजिक नजिक आइसक्यौँ होइन, ठ्याक्कै लोकेसन चाहिँ थाहा छैन, अब फोन गर्दैछु म यति बेला। सो उहाँको फोन रिसिभ हुने बित्तिकै अब हामी चाहिँ उहाँले भनेको लोकेसन नजिक नजिक आइसकेका छौँ होइन। सो यति बेला गौरीगञ्जको यो किशोर चोक भन्ने ठाउँमा छौँ हामी चाहिँ होइन। यति बेला फोनको घन्टी बजिरहेको छ। सुषमा, म यो किशोर चोक आइपुगेँ म।
किशोर चोक?
किशोर चोक, किशोर चोक
कता हो किशोर चोक भन्ने? के अरे यो ऊ देखेनौ, नयाँ पिचबाट हो?
हो, नयाँ नयाँ पिच बाटो छ यो सिर्जना चोकबाट। म यो लालीगुराँसबाट अलिकति अगाडि आएपछि यो चार ठ्याक्क चोक छ नि, चारवटा बाटो भएको क्या।
त्यो भित्रबाट आऊ त त्यहाँबाट।
ल बाटोमा निस्क है, ल माया ल।
ल ल।
ओके गाइज, अब चाहिँ हामी फेरि यता फर्किनुपर्छ, अलिकति हामीले चोक कटेर आइसकेका रहेछौँ। बाइक फर्कन। ओके, यति बेला चाहिँ हामीले चोक कटेर अलिकति आइसक्यौँ, फेरि पनि हामी अघि जुन बाटो आएको हो त्यही बाटो फर्किन्छौँ होइन। So let's go man. Okay let's go. Okay guys, यति बेला हामी लोकेसनमा आइसक्यौँ होइन। सो हामीलाई चाहिँ उहाँ साथीले चाहिँ पुरै बुक गर्नुभएको हो कि। सुषमा के छ खबर तिम्रो?
ठिकै छ।
यहाँ हेरेर भन न, यहाँ हेरेर।
ए गाह्रो नगर, फ्रेङ्क हो क्या।
ओके गाइज, यति बेला लोकेसनमा आइसक्यौँ, अब एकैछिनमा हामी चाहिँ काम स्टार्ट गर्छौँ होइन।
भने कि त्यो नारायण जस्तो ब्लू, त्यो निलो त आउनु नि।
होइन होइन, त्यो जस्तो तिमीले जस्तो भन्यो त्यस्तै आउनु।
अँ कि त्यो निलो होइन कि अलिक हुन्छ नि फ्रेम निकाल्ने हो कि ठुलो, अलिक सिम्पल होस् के त्यस्तो होस्।
कस्तो खालको? ओके, फ्रेम निकाल्ने सिम्पल भन्नुभएको छ, उहाँले भने जस्तै गरेर हामी फोटो खिच्छौँ होइन। कहाँ भित्र खिच्ने कि बाहिर हो?
त्यता पिच बाटो जस्तो छ, त्यता पनि खिच्ने।
ए ल सुरु गरौँ न त, रेडी हो सबैजना?
अँ
ओके गाइज, यति बेला चाहिँ हामी यो लोकेसन है हामी आइसक्यौँ होइन, उहाँले भनेको टक्क उहाँले भनेको ठाउँमा आइसक्यौँ। र यति बेला कहाँ फोटो हामीले कहाँनिर फोटो खिच्ने भनेर चाहिँ हेरिरहेका छौँ। I think यो लोकेसन चाहिँ पर्फेक्ट छ है, किनकि यो बाटो छ ट्याक्क होइन, उतापट्टि हरियो रुखहरू पनि छ, ब्याकग्राउन्ड पनि पर्फेक्ट। सो अलिकति यहाँ चाहिँ सब्जेक्ट यहाँ राख्नुहुन्छ फ्यामिलीहरू, यहाँ फोटो सेसन सब्जेक्टको लागि पनि एकदम छायाको ठाउँ छ, छाया परेको छ, शीतलो छ। सो एकदम पर्फेक्ट लाग्यो मलाई यो लोकेसन। तँलाई कस्तो लाग्यो भाइ?
ठिक छ यो
ठिक छ नि होइन? ओके ओके गाइज, यति बेला चाहिँ हामी चाहिँ गौरीगञ्ज लोकेसनमा होइन, गौरीगञ्ज लोकेसनमा फोटो सेसन चलिरहेको छ, फ्यामिली ग्यादरिङ फोटोसुट।
कहिले कता हेरेको
सो यति बेला चाहिँ सन्देशले फोटो खिचिरहेको छ होइन। सो यहाँ देख्न सक्नुहुन्छ।
के हो र मलाई?
सो यति बेला फोटो देखाइरहेको छ क्यामेराम्यानले होइन।
सब हेर्नु है, यहीँ छ त खोल्टी हाम्रो।
सो एक्साइटेड, रमाइलो छ हाम्रो काम होइन। र यसरी नै हामी चाहिँ हाम्रो कामै यही हो कि सबैजना साथीहरूले चाहिँ यसरी बुक गर्नुहुन्छ, बोलाउनुहुन्छ टाइमिङको हिसाबले, अनि चाहिँ हामी चाहिँ त्यो टाइम अनुसार चाहिँ चार्ज गर्छौँ अनि गएर काम गर्छौँ होइन। सो यति बेला चाहिँ हामी यो गौरीगञ्जमा अब हामी चाहिँ रेगुलर रूपमा चाहिँ हामीलाई हाम्रो कामको अपडेट चाहिँ तपाईँहरूलाई दिन्छु होइन। सो
होइन, म उठेर एकचोटि भाइसँग खिचौँ न,
एकचोटि यतैबाट हानौँ, फेरि यताबाट हानौँ।
एकचोटि भाइसँग हान्नु त।
ओके गाइज, यस्तो बवाल बवाल सुट भइरहेको छ, बवाल बवाल फोटो आइरहेको छ 6Dमा 70-200 लेन्स 2.8 होइन।
ल कुर्सी राखेर है अब।
सो यस्तो बवाल फोटो आएको छ, त्यो फोटो हेरेर हामी आफैलाई यस्तो यस्तो मजा आउँछ नि होइन। सो कति राम्रो ब्युटिफुल क्याप्चर भइरहेको छ। हात थोरै तल, होइन मोबाइलको हात होइन, अर्को हात नै बवाल थाहा थियो है।
अँ, अस्ति नै उता नारायणघाटमा नि थियो।
ओ नारायणतिर
अँ, त्यति बेला पनि फोटो खिचेको थियो।
ए त्यति बेलाको फोटो
एकदम राम्रो है गाइज।
त्यहाँ फोन गर्नुपर्छ फेचत लगाएर टिङ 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 गरेर ल हेलो।
फोन गरेपछि आइहाल्छ भन त। सो गाइज होइन, फोटो सेसन चाहिँ अब लगभग लगभग एन्डिङ हुन लागिसक्यो। सो हामीलाई चाहिँ सुषमाजीले जो येलो ड्रेस लाउनु भएको छ उहाँले चाहिँ बोलाउनु इन्भाइट गर्नुभएको हो। सो उहाँ चाहिँ अहिले माइती घर आउनु भएको रहेछ, भोलि चाहिँ काठमाडौँ घर फर्किँदै हुनुहुँदो रहेछ होइन। सो अब घर फर्किँदै गर्दा चाहिँ अब फ्यामिलीसँग फोटो खिचौँ भनेर उहाँले चाहिँ हामीलाई इन्भाइट गर्नुभयो। सो सुषमाजी कस्तो लाग्यो तपाईँलाई फोटोहरू?
एकदम राम्रो, एकदम।
राम्रो छ? सो फेरि अब चितवन आउनुभयो भने हामीलाई फेरि पनि सम्झिनुहोस् है त।
हस् हुन्छ।
हजुरलाई त सम्झिहाल्छ नि,
अवश्य।
ओके गाइज, तपाईँहरू पनि यसरी फोटो खिच्न चाहनुहुन्छ भने सो हामीलाई इन्भाइट गर्नुहोस्।
हजुर साथी परिहाल्यो।
सो हामी चाहिँ तपाईँले 15 मिनटको लागि, आधी घन्टाको लागि, 1 घन्टाको लागि कसरी बोलाउनुहुन्छ हामी त्यो हिसाबले आउँछौँ।
काट्ने होला नि केही
सो एकदम प्रोफेसनल क्यामेराले तपाईँलाई चाहिँ एकदम उत्कृष्ट क्वालिटी चाहिँ हामी दिन्छौँ। सो एकदम न्यून मिनिमम चार्जमा।
मेरो अझै एक दुईवटा हात
सो हामीलाई म्यासेज गर्नुहोस्।
ओ हेलो।
ओके गाइज, अब हामी लास्ट लास्ट मोमेन्टमा छौँ। सो अब चाहिँ यो घरमा चाहिँ टक्क होइन, घरमा अब लास्ट घरमा फोटो हुन्छ, फोटोसुट हुन्छ। सो घरसँगै एउटा फोटो निस्किन्छ अनि सो हामी चाहिँ बिदाबारी हुन्छौँ, निस्किन्छौँ होइन, अनि हाम्रो काम सकिन्छ। सो यस्तो स्पेसल मोमेन्टमा चाहिँ तपाईँ हामीलाई चाहिँ सम्झाउन सक्नुहुन्छ। सो हेर्नुहोस्।
लाइट म्यान नि हुनुपर्ने।
ओके गाइज है, र अब लगभग 2 घन्टाको वर्कपछि चाहिँ अब हाम्रो चाहिँ काम सकियो। सो एकदम बवाल बवाल फोटो आएको छ होइन। सो यसको आउटपुट चाहिँ हामी चाहिँ तपाईँलाई चाहिँ टक्क लाएर हाम्रो फेसबुक इन्स्टामा देखाउँछौँ। भाइ हामी कहाँ कहाँ जान्छौँ अहिले बाइक बनाउन?
अब घर अब एकछिनमा। हेलो गाइज,
हेलमेट लगाउनु पर्छ है गाई, ट्राफिक नियमको उल्लङ्घन चाहिँ नगरौँ। हामी अलिकति भित्री बाटोमा छौँ अहिले। सो केयरफुल्ली नै चलाएको छौँ, बिस्तारै छ स्पिड, 25को स्पिडमा छ होइन, बिस्तारै। So okay,
hello guys, हाम्रो यो फर्स्ट भ्लग छ र आज हाम्रो 3 ठाउँमा काम भइसक्यो, अब हजुरलाई थाहा छँदैछ होइन। र यसरी नै फुल्ली सपोर्ट गर्नु, माया गर्नु होइन। हामी यस्तै नयाँ नयाँ भ्लगहरू, नयाँ नयाँ कामहरू हजुरलाई हाम्रो फोटोहरू इन्स्टामा पनि हेर्न सक्नुहुन्छ। म चाहिँ क्यामेराम्यान है, म चाहिँ सन्देश कुमार। अब रक्स हान्नुपर्छ अब सबैजना मिलेर हजुरहरूको साथमा होइन।
हाम्रो अरूहरू टिम पनि आउँदै हुनुहुन्छ, अब पर्सिबाट आउनुहुन्छ काममा भन्नु।
अब हाम्रो ग्रुप पनि छौँ, 6-7 जना छौँ। अब सबै ठाउँ ठाउँमा गएर हुन्छ है, त्यही भएर यसरी नै माया गर्नुहोस् गाइज है। अब तपाईँहरूलाई फोटो खिच्न मन लाग्यो भने।
ओके गाइज, यो लकडाउनको बेला होइन, र आज हाम्रो स्टाफ साथीहरू पनि आउनु भएको छैन। अब पर्सिबाट हाम्रो स्टाफ साथीहरू पनि आउनुहुन्छ। सो हाम्रो 3-4 लगभग हाम्रो ग्रुप छ 6-7 जनाको। सो अहिले चाहिँ हामी दुईजनाले गरिरहेका छौँ। अब पर्सिबाट सबैजना साथीहरू आउनुहुन्छ अनि सबैजनाको साथीहरूको काम म तपाईँहरूलाई देखाउँछु।